नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिक पार्टीहरूले जनतालाई पुरै भेडा मानेका छन्। तिनको पार्टीको नाम र तिनका चुनाव चिन्ह बोकेर जुनसुकै बुख्याचालाई उठाए पनि जनताले भोट दिन्छन् भन्ने परेको छ। प्रमुख राजनीतिक पार्टीका नेताज्यूहरू, तपाईलाई एक रति लाज शरम लागेको छैन? साधारण सदस्य समेत हुन नपाउने गरी अयोग्य भएका प्रमाणित भ्रष्टाचारी नै टिकट बाँड्ने समितिमा मनोनयन हुँदा पनि लाज नलागेकै हो भने आफ्नो नामको अगाडि डाक्टर, इन्जिनियर भने जस्तै नकचरा पनि लेख्ने गर्नुहोस्। मतदातालाई यतिसम्म हेप्नेले जनताका लागि होइन, भ्रष्टाचारीका लागि मात्रै राजनीति गरेको हो। यसलाई थप प्रमाणित गरिरहनु पर्दैन। अर्कोतिर मान्छे तर्साउने, गुण्डागर्दी गर्ने, अपहरण गर्ने र तीर्थस्थल गए जस्तो गरी पटक पटक जेल सजाय भोगेको गुण्डा नाइके भन्दा राम्रो इमान्दार क्षमतावान उम्मेद्वार नै नभएको पार्टी पनि देख्नु पर्यो। यस्तो लाजमर्दो नाटक टुलुटुलु हेरेर बस्न सक्ने पार्टीका कार्यकर्ताहरूबाट यो मुलुक समृद्ध हुन्छ भनेर सोच्नु नै घाम पश्चिमबाट उदाउँछ भन्नु हो। जब दुई चार भ्रष्टाचारी र दुई चार गुण्डाहरूलाई थानको लगाउन नसक्ने नेता र कार्यकर्ताले चुनाव प्रचार गर्न जाँदा लुगा नलगाए पनि हुन्छ, किनभने यो भन्दा नाङ्गिने ठाउँ अब बाँकी छैन। कुनै पार्टीको चुनाव चिन्ह मात्र हेरेर छाप हान्ने हो भने एउटा छाप सारा नेपालीले आफ्नो निधारमा हाने हुन्छ। त्यो छाप हो भविष्य अन्धकार। यही छाप। नयाँ पुराना जुनसुकै पार्टीका उम्मेद्वार हुन्, तिनको हिस्ट्री ब्याकग्राउन्ड नहेरी चुनाव चिन्ह, पार्टीको नाम, एक गिलास रक्सी र दुई चोक्टा मासुको भरमा छाप हान्ने हर कोहीलाई महापाप लाग्छ र आफ्नै सन्तानको श्राप लाग्छ। यति हुँदा पनि चुइक्क नबोल्ने सम्बन्धित पार्टीका कार्यकर्ताहरूलाई सम्झेर लाजले तिनका तर्फबाट मैले नै मुख छोपिदिएँ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट उपस्थित भएका छौँ लाइभ। आज कार्यक्रममा विविध विषयहरू रहेका छन्, त्यसबारे छोटो जानकारी गराइहाल्छु। आज हामी एउटा स्टिङ अपरेसन प्रस्तुत गरिरहेका छौँ। हाम्रो वीरगञ्ज ब्युरोले गरेको यो स्टिङ अपरेसनमा तपाईँले देख्नुहुनेछ सशस्त्र प्रहरीले कसरी घुस खाएको छ। हाम्रो क्यामेरामा कैद भएको फुटेज हामी देखाउँछौँ। सशस्त्र प्रहरीसँग सम्बन्धित यो स्टिङ अपरेसन जसलाई हाम्रो वीरगञ्ज ब्युरोले तयार पारेको छ, दर्शकहरूका लागि केही बेरमा देखाउँछौँ। आजको विशेष प्रस्तुति यो रहेको छ। त्यस सँगसँगै आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ एउटा विशेष विषय। यो विषयको चर्चा दिनभरि चलेको छ। विशेष गरेर भ्रष्टाचारी प्रमाणित भइसकेका मानिसहरूलाई उम्मेद्वार छान्ने समितिमा राखेको एउटा पार्टीको निर्णय र गुण्डा नाइके भनेर चिनिने पटक पटक विभिन्न आरोपमा जेल गई धरौटीमा छुटेका भनेका व्यक्तिलाई मनोनयन गरिएको, सर्वसम्मत सिफारिस गरिएको विषय सर्वत्र चर्चाको विषय बन्यो। आज यस विषयमा कुराकानी गर्दैछौँ। त्यसमध्येका दीपक मनाङ्गेसँग आज कुराकानी गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्ने सहमति उहाँले गर्नुभएको छ। आजको कार्यक्रममा उहाँसँग कुराकानी गर्छौँ। त्यसै गरी राष्ट्र बैंकको बोर्डले अवकाश नीति सुटुक्क पास गरेको छ। 30 वर्षको जागिर पुरा गरिसके तापनि उमेर 58 वर्ष नाघेको छैन भने अब थप जागिर खान पाइने भइएको छ। बैंकिङ सेक्टर जहाँ प्रतिस्पर्धा हुन्छ, जहाँ IT professional चाहिन्छ, इकोनोमिकका प्रोफेसनल्सहरूको जरुरत पर्दछ, म्यानेजमेन्ट स्किल भएका मान्छेहरूको जरुरत पर्दछ, औँलाले थिची थिची बल्ल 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 टाइप गर्न जानेका मानिसहरू अझ लम्बिरहँदा प्रतिस्पर्धामा सरकारी बैंकहरू कसरी टिक्लान्, यस लगायत यसका अन्य विभिन्न प्रश्नहरूले जन्माएको छ। यस सम्बन्धी आज कुराकानी गर्छौँ। समयले साथ दिएमा अन्य विविध विषय आजको कार्यक्रममा समावेश भएका छन्। सबभन्दा पहिला आजको पहिलो र प्रमुख विषय, यो मुलुक घुस खाने, खाने पनि के भन्ने घिच्नेहरूका लागि स्वर्ग हो।
कार्यालय सहयोगीदेखि प्रधानमन्त्रीसम्म सबका सबमा सेटिङ हुन्छ भन्न एकछिन पनि सोच्नु पर्दैन। न कसैले रोक्छ न कसैले छेक्छ। छानबिन गर्ने निकाय स्वच्छ, निडर, इमान्दार र निष्पक्ष हुँदो हो भने यो मुलुकमा हजारौं नयाँ जेलहरू बन्थे। किनभने फटाहरू यति धेरै बिगबिगीमा छन् कि भएका जेलहरू पर्याप्त नै छैनन्। आज फेरि अर्को एउटा स्टिङ अपरेसन हाम्रो वीरगञ्ज ब्युरोले तयार गरेको छ। वीरगञ्ज भन्सार सीमामा रहेको वर्दी लगाएको सशस्त्र प्रहरीले गरेको खुलेआम घुस काण्ड आजको कार्यक्रममा हामी देखाएका छौँ। खाएको घुस कति आफू राख्छन्, कति हाकिम साहबलाई बुझाउँछन्, त्यो त अनुमान मात्र गर्न सकिन्छ, ठोकुवा गर्न सकिँदैन। तर दैनिक यति उठ्छ कि त्यसले सबैलाई भाग लाउँदा पनि सबैको जीवन हराभरा हुँदछ। देखाउँदैछौँ राष्ट्र सेवक सशस्त्र प्रहरीको यो राष्ट्र सेवा। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
देशको 70% भन्दा बढी राजस्व सङ्कलन हुने यो वीरगञ्ज भन्सार नाका, यहाँ सशस्त्र प्रहरी खुलेआम यसरी घुस लिइरहेको हुन्छ। खासमा नाकाहरूमा राजस्व चुहावट नियन्त्रणका लागि सशस्त्र प्रहरी बलको टोली खटाइएको हो, तर सशस्त्र प्रहरी आफै यसरी घुस लिन्छ र राजस्व नै नउठाई छाडिदिन्छ। यो दृश्य हेर्नुहोस्। एउटै दृश्यमा दुईजना सशस्त्र प्रहरीका यी अधिकारीहरूले यी महिला र युवकसँग यसरी घुस लिए। यो दृश्य नम्बर 2 पनि हेर्नुहोस्। यी सशस्त्र प्रहरीका अधिकारीले एउटा युवकको सामान चेक गर्ने नाटक गर्छन् र यसरी पैसा गोजीमा हाल्छन् र छाडिदिन्छन्। यो भन्सार नाका नेपालकै सबैभन्दा ठुलो नाका हो। भारतबाट नेपाल आउने र भारतको बाटो भई विदेशबाट नेपाल आउने नुनदेखि सुनसम्म यही बाटो आउँछ। यी दुई दृश्यले स्पष्ट पार्छ नेपाल आउने सामानको राजस्व कहाँ जान्छ, किनकि राजस्व चुहावट रोक्न खटिएका यी सशस्त्र प्रहरीले यसरी पैसा आफ्नो गोजीमा हालिरहेका छन्। यो त सर्वसाधारणले ल्याउने सानो तिनो सामानमा प्रहरीले लिएको घुसको दृश्य हो। यो नाकाबाट आउने ठूला व्यापारीहरूको ठूला सामानमा ठुलै अफिसरको संलग्नता हुन्छ।
यो मुलुकमा पञ्चायती व्यवस्थादेखि भन्दै आइएको थियो भन्सारमा संसार हुन्छ, देशमा लोकतन्त्र आइसकेको छ, तर यो उक्ति चेन्ज गर्नु जरुरत परेको छैन, यसलाई फेरबदल गर्नुपर्ने जरुरत परेको छैन। यो पर्मानेन्ट भनाइ बनेर हाम्रो देशमा बसेको छ। भन्सारमा भएको यो दृश्य हाम्रो क्यामेरामा कैद भएको देखायौँ। प्रत्येक दिन आम्दानी हुने ठाउँ हो भन्सार। भन्सारका विभिन्न नाकाहरू, विभिन्न भन्सार कार्यालयहरूका विषयमा जति पनि न्युजहरू आइरहेका छन्, जति पनि विभिन्न माध्यमबाट आइरहेका न्युजहरू छन्, त्यसले स्पष्ट बताउँछ भन्सारमा संसार छ। हामीले राष्ट्र सेवक विशेष गरेर प्रहरीका विषयमा पनि अघिल्ला कार्यक्रमहरूमा देखाएका छौँ र अहिले सशस्त्र प्रहरी बलको बारेमा पनि हामीले देखाइरहेका छौँ। हामी स्पष्टसँग भन्न चाहन्छौँ, विशेष गरेर हाइकमान्डलाई यो जानकारी गराउन चाहन्छौँ कि जसरी आफ्नो बललाई, आफ्नो टिमलाई परिचालित गर्यो, त्यसै अनुसारको पर्फर्मेन्स उहाँहरूबाट हुने गर्दछ। कुनै एउटा सामान्य कर्मचारी अथवा कुनै एउटा प्रहरी जवान अथवा कुनै प्रहरी हवलदार, कुनै सही असही जस्ता जति पनि राष्ट्रसेवक हुनुहुन्छ, उहाँहरू एक्लैको आँट र हिम्मतले खुल्लम खुल्ला पैसा लिन सक्छन् भन्नु मजाक हुनेछ। धेरै मिलोमतो हुने गरेको छ। यस्ता प्रमाणहरू हामीले विभिन्न चरणमा कार्यक्रममा देखाइसकेका हुनाले यसलाई थप पुष्टि र प्रमाणहरू गरिरहनु पर्दैन। यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वीरगञ्ज भन्सार कार्यालयमा रहेको सशस्त्र प्रहरीका डीएसपी रोमबहादुर खत्रीज्यूलाई उहाँहरूले हामीसँग कुराकानी गर्ने प्रतिबद्धता देखाउनु भएको हो, तर यतिखेर टेलिफोन सम्पर्क भएको छैन अथवा टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। हाम्रा केही प्रश्नहरू छन्, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हाम्रो प्रश्न साधारण छ, किन यसरी भन्सारमा यस्तो खुलम खुल्ला घुसखोरी भइरहेको छ? विशेष गरेर राष्ट्र सेवकहरू जसको भर पर्नुपर्ने हुन्छ, उनीहरूकै मिलोमतोमा, उनीहरूकै संलग्नतामा यसरी खुलम खुल्ला घुसखोरी हुन्छ भने अरूबाट के आशा गर्ने? यो दृश्य त क्यामेरामा कैद भएको दृश्य मात्र हो। प्रत्येक घण्टा यस्ता किसिमका घटनाहरू भइरहन्छन्, सबै दृश्यहरू क्यामेरामा कैद भएका हुँदैनन्। यो एउटा उदाहरण हो, यो एउटा र यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा रोमबहादुर खत्री सर आउसक्नु भएको छ। खत्री सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। उहाँसँग कुराकानी हुने क्रम थियो, फोन लागेको थियो, काट्नु भएको छ। म मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई एकपटक फेरि सम्पर्क गर्नको लागि अनुरोध गर्न चाहन्छु। सानो प्रश्न छ, एक दुईवटा प्रश्नहरू छन्, तिनको जवाफ चाहन्छौँ। त्यो जवाफ हामी हाम्रा निजी फाइदाको लागि, आफ्ना लागि चाहिरहेका छैनौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरू जवाफ खोज्ने हुनुभएको छ आजभोलि, किन यस्तो भएको, किन यस्तो गरेको, त्यसका लागि पनि हामीले जवाफ माग्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई भनिरहेका छौँ, तपाईँको खल्तीमा भएको स्मार्टफोनले धेरै काम गर्दछ। त्यो स्मार्टफोन निकाल्नुहोस्, फोटो अथवा भिडियो खिच्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी त्यस्ता भिडियो र दृश्यहरू टेलिभिजनमा देखाउन आतुर छौँ। र यतिखेर टेलिफोन सम्पर्कमा रोमबहादुर खत्रीज्यू आउने क्रममा हुनुहुन्छ। उहाँसँग कुराकानी, उहाँसँग सम्पर्क भएको खण्डमा केही बेरपछि उहाँसँगको कुराकानीलाई अगाडि बढाउला। अहिलेलाई भने आजको अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षित गराउन चाहन्छु म। सरकारी बैंकका कर्मचारीहरूको अवकाश नीति परिवर्तन गर्ने खेल भित्रभित्रै चलेको छ। सरकारी बैंकका कर्मचारीहरूले 30 वर्षे सेवा अवधि पूरा गरे पनि उमेर 58 वर्ष भएको छैन भने अझै जागिर खाउन पाउनेछन्। यो सँगसँगै नयाँ कर्मचारीहरू पनि भर्ती हुने क्रम जारी नै रहनेछ। केही उच्च पदस्थ बैंकका कर्मचारीहरूको जागिर लम्ब्याउन गरिएको भनिएको यो सेवा अवधिको खेलले धेरै दक्ष व्यक्तिहरूलाई विदेश लखेट्छ र सूचना प्रविधिको एक अक्षर पनि नजानेका जागिरे मानसिकताका केही कर्मचारीहरूलाई पोस्ने कामले निरन्तरता पाउँछ। प्रतिस्पर्धाको यो युगमा विशेष गरेर बैंकिङ क्षेत्रमा आवश्यक IT, economics र म्यानेजमेन्टको प्रोफेसनल्सहरूलाई पाखा लगाउँदै एउटा औँलाले कम्प्युटरको किबोर्ड अक्षर खोजी खोजी टाइप गर्ने कर्मचारीहरूलाई प्राथमिकता दिनुले स्पष्ट पार्छ कि हामी अगाडि बढ्ने होइन, पछाडि धकेलिने क्रममा छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
यो देश विकास नहुनुको पछि वयोवृद्ध नेताहरूको मात्रै दोष देखाइन्छ, तर नेताहरूभन्दा दोब्बरको संख्यामा रहेका उमेर र सेवा अवधिले नेटो काटेका निजामती कर्मचारीको भूमिका पनि उत्तिकै छ। कुनै समय र सन्दर्भमा दक्ष माने पनि प्रविधिले दिनानुदिन फड्को मारिरहेको बेला उही पुरानो व्यक्ति दक्ष र विज्ञ हुनै सक्दैन। तर नेपालको बैंकिङ क्षेत्रमा फेरि एकपटक अनुभव र खर्चको कारण देखाउँदै सेवा अवधिले 30 वर्ष नाघिसकेका केही व्यक्तिहरूको समूहलाई जागिर अवधि बढाउने ठूलो रणनीति गरिएको छ। एकैपटक 300 भन्दा धेरै कर्मचारी अवकाश पाउने भएपछि राष्ट्र बैंकले यसअघिको 30 वर्षे सेवा अवधि र 58 वर्षे उमेर हदको कारण अवकाश नीति हटाएर 58 वर्षे उमेर हद आधारमा मात्रै एकबार अवकाश नीति लागू गर्ने अन्तिम तयारी गरेको छ। राष्ट्र बैंकले यसअघिको अवकाश नीति परिमार्जनको लागि लोकसेवा आयोगमा पठाएको छ। राष्ट्र बैंकमा यो नियम लागू भएसँगै सरकारी स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक तथा नेपाल बैंकको नीतिमा परिमार्जन आउनेछ। विद्यमान नीतिको कारण राष्ट्र बैंकबाट यही वर्ष मात्रै 300 बढी र अन्य 3वटा बैंकबाट गरी 1000 भन्दा बढी कर्मचारीले अवकाश पाउनेछन्। यो क्रम अझै 3 वर्षसम्म यस्तै अवस्था रहनेछ। समय अवधि सकिएका कर्मचारीले अवकाश पाउँदा बित्तिकै नयाँ पुस्ताले बैंकिङ क्षेत्रमा प्रवेश पाउनेछन्। अहिले बैंकिङ क्षेत्रको लागि योग्य 1 लाख भन्दा बढी जनशक्ति बेरोजगार अवस्थामा छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी। म स्वागत गर्न चाहन्छु। शिवाकोटी सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो बोर्डले भित्रभित्रै केही जानकारी नदिकन भित्रभित्रै बडा राम्रो नीति ल्याउन लागे जस्तो पो देखिएको छ। यसको त विरोध आएको छ, जसले गर्दा त 30 वर्ष नागिसके पनि 58 वर्ष उमेर भएसम्म जागिर पाउने नीति देखियो, जसले गर्दा त्यो बेलामा उहिलेको टाइममा जसले जसले जागिर खाएका थिए त्यो प्रतिस्पर्धामा आउन नसक्ने आजको जस्तो आइटीको जमानामा प्रोफेसनल्सहरू चाहिने बेलामा तिनै मान्छेहरू निरन्तरता पाउने हो भने त सरकारी बैंकको जुन हालत छ त्यो हालत भन्दा पनि अझ कुन हालतमा पुग्ला भन्ने चिन्ताले सताइरहेको छ। सर के भन्नुहुन्छ?
धन्यवाद।
हजुर
तपाईँको टेलिभिजन मार्फत चाहिँ मलाई आफ्ना चाहिँ दुई चार शब्दहरू भन्ने अनुरोध गर्नुभयो।
हजुर
तर चाहिँ सुरुमै मैले यहाँलाई के भन्नुपर्ने हुन्छ भने तपाईँको जस्तो यो एउटा चाहिँ नि विश्वसनीय टेलिभिजन च्यानलबाट तपाईँहरूले यो खबरहरू प्रसारण गरिरहँदा तपाईँले के भनिरहनु भएको छ भने एक अक्षर पनि नजान्ने, एउटा टाइप पनि गर्न नसक्ने त्यस्तो एउटा चाहिँ क्रोनिक जनशक्तिलाई तपाईँले भनिरहनु भएको छ।
हजुर हजुर हजुर, त्यसो भने सर।
आज 43 सालसम्मका मान्छेहरू 73 सालमा रिटायर भइसके, 44 सालदेखि यताका मान्छेहरू छन्।
हजुर
हामी सबै 44 साल, 45 साल, 46 सालमा राज्यले लिएको लोकसेवाको जाँच दिएरै आएका मान्छेहरू।
हजुर।
र अर्को कुरो तपाईँले यसलाई तुलना के गर्नुपर्ने हुन्छ भने नेपाल सरकारसँग तुलना गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, ठिक छ।
नेपाल सरकारसँग तुलना गर्दाखेरि के भयो भने नेपाल सरकारका कर्मचारीहरू 58 वर्षसम्म काम गर्दा उहाँहरू चाहिँ योग्य हुने, केन्द्रीय ब्याङ्क अथवा कुनै पनि सरकारी ब्याङ्कका कर्मचारीहरू चाहिँ 30 वर्षभन्दा पछि गएपछि उहाँहरू अयोग्य हुने, काम गर्न नसक्ने जुन भनिरहनु भएको छ यो होइन।
हजुर हजुर
यद्यपि के हुन सक्छ भने तपाईँ अहिले हामीले सबै मान्छे नयाँ लिएर आएर भर्ना गरे पनि केही न केही दुई चार मान्छेहरूमा चाहिँ तलमाथि हुन्छ, दुई चार मान्छेहरूको
सर, एकैछिन कुरा काटेँ मैले। नेपाल सरकारका अन्य निकाय अथवा नेपाल सरकारसँग तुलना गरिरहँदा खालि सेवा अवधि मात्र किन कम्पेयर गर्नुहुन्छ? सबै चिज कम्पेयर गर्नु पर्यो नि त। सेवा अवधिलाई मात्र चाहिँ बराबर गर, फेरि सेक्टर हेरिकन फरक फरक पर्छ।
ठिक छ।
ब्याङ्किङ सेक्टर त एउटा विश्व प्रतिस्पर्धामा आउनुपर्ने चिजै हो र मैले अघि भनेको कुरालाई सरले अलिकति मोड्नुभयो, मैले कोही पनि त्यस्ता गर्दैन मैले भनिनँ।
एउटा कुरो तपाईँले चाहिँ पहिला कुरो चाहिँ एउटा कुरो के बुझिदिनु पर्यो भने तपाईँले अथवा चाहिँ मिडियाले सबैले के बुझिदिनु पर्यो भने यसको ऐतिहासिक पृष्ठभूमि हेर्नु पर्यो।
हजुर
पहिलो पृष्ठभूमि के हो भने नेपालमा सबैभन्दा पहिले 60 वर्षको चाहिँ हामी आउँदाखेरि 60 वर्षको थियो, कुनै बेला 60 पनि भएर छ, 63 पनि भएर छ। तर हामी जति बेला 44 साल, 45 साल, 46 सालमा ब्याङ्किङ सेक्टरमा अलिकति पुरानो जनशक्तिलाई चाहिँ विस्थापित गरियो, नयाँ जनशक्तिहरू भर्ना गरियो, त्यति बेला 60 वर्षको लागि जागिर खाने प्रावधानमा आयो।
हजुर
त्यति बेला नेपाल सरकारको 60 नै थियो, गभर्मेन्टको त्यही थियो। 2049 सालमा गिरिजाप्रसाद कोइरालाज्यू नेपालको प्रधानमन्त्री हुनुभएको बेलामा अहिले यो राजनीतिक परिवर्तनहरू आएको कारणले गर्दाखेरि नयाँ जनशक्तिलाई चाहिँ जागिरमा चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो भनेर त्यति बेला नेपाल सरकारले, त्यति बेलाको चाहिँ सरकारले 30 वर्ष प्रावधान लगायो। राष्ट्र ब्याङ्क लगायतका ब्याङ्कहरूले पनि त्यही 30 वर्ष लगाइयो।
हजुर,
पछि आएर नेपाल सरकारले हटायो, त्यो व्यवस्था हामीले पनि हटाइयो। तर त्योभन्दा पछि आएर वित्तीय क्षेत्र सुधार कार्यक्रम IMF र वर्ल्ड ब्याङ्कले सर्टेन पैसा दिएर 5 वर्षको लागि वित्तीय क्षेत्र सुधार कार्यक्रम ल्याउँदाखेरि 56-57 सालतिर यो कार्यक्रमलाई इन्ट्रोड्युस गरियो। त्यो कार्यक्रम इन्ट्रोड्युस गर्दाखेरि के भनेको थियो भने यहाँका कर्मचारीलाई जस्तो राष्ट्र ब्याङ्ककै सन्दर्भमा भन्ने हो भने 3100 कर्मचारी थिए, 3100 प्लस कर्मचारीलाई 1500मा डाउन साइज गर्ने, त्यो डाउन साइज गर्दा भिआरएसको प्याकेज दिने, त्यो भिआरएसको प्याकेज दिँदाखेरि के चाहिँ दिनुपर्ने पैसा चाहिँ त्यो दिने।
त्यही त सर, अहिले चाहिँ नयाँ मान्छेलाई ल ठिक छ, त्यतिखेरको कुरा सरले गर्नुभयो। अहिले चाहिँ नयाँ मान्छेलाई इन्ट्रोड्युस गर्न नपर्ने, कस्ता कस्ता स्किल्ड मान्छेहरू आइसकेका छन्, तिनलाई चाहिँदैन। प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्कको स्थिति सरलाई राम्रोसँग जाहेर जग जाहेर छ, सरलाई थाहा नभएको कुरा होइन। अनि नयाँहरूलाई इन्ट्रोड्युस अहिले चाहिँ किन गर्न नपर्ने त सर?
सुन्नुहोस्, नयाँहरूलाई इन्ट्रोड्युस गर्ने कुराहरू त निरन्तर छ।
हजुर
राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष विज्ञापन गरेको हुन्छ। प्रत्येक वर्ष राष्ट्र ब्याङ्कले पनि 25 देखि 30 जना अधिकृत हामी भर्ना गरिरहेका छौँ। लास्ट इयर पनि हामीले 25 जना मागेको थियौँ, उहाँहरू 17 जना मात्रै लिखितमा पास भएर आउनुभयो। लोकसेवाले जाँच लिँदा 25 जना मागिरहँदाखेरि रिटर्नै पास भएर 17 जना मात्रै आउनुभएका अवस्थाहरू पनि छन्। त्यसकारण नयाँ मार्केट भन्ने बित्तिकै सबै योग्य हुन्छन् भन्ने कुरो पनि त्यो थिएन। अर्को कुरो के भयो भने हामीले त के हेर्नुपर्छ भने संसारको अवस्था हेर्नुपर्छ। संसारका केन्द्रीय ब्याङ्क र नेपाल सरकार, संसारका केन्द्रीय ब्याङ्क र संसारका चाहिँ
सर, अरू सर
सरकार र केन्द्रीय ब्याङ्कको अवस्था हेर्ने हो हामीले।
संसारका अरू देशको कुरा नगरौँ, उसले मान्छे बाहिरका देशका मान्छे आउटसोर्स गर्छ, तिनको जिडिपी तिनका त्यस्तो इक्जाम्पल हामीलाई काम लाग्दैन सर। संसारका अरू देशहरूको स्थिति कुरा गर्ने भने लामो फेरिस्त तयार हुन्छ, उनीहरूको जिडिपी अर्कै छ, उनीहरूको सिचुएसन अर्कै छ, उनले त आउटसोर्स गर्छन्, विभिन्न देशका मान्छेहरूलाई बोलाउँछन्, त्यसलाई हामीसँग त्यसको कम्पेरिजन कसरी हुन सक्ला सर?
हामीले त कम्पेरिजन गरेर जस्ताको तस्तै हेरेर भन्दैन। आज जर्मनीमा 67 वर्ष चाहिँ 67 वर्ष चाहिँ मानिसहरूले जागिर खान पाउँछन्। कुनै देशमा 65 वर्ष छ, कुनै देशमा 66 वर्ष छ, कुनै देशमा 63 छ।
सर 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 कोही मान्छे स्किल्ड छ भने सर अहिले पनि कोही मान्छे स्किल्ड छ भने ती मानिसहरूलाई प्राइभेट सेक्टरले welcome गरेकै हुन्छ।
हामीले त्यो कहाँ भन्छौँ? त्यो हामीले भन्दैनौँ। मात्रै हामीले के भन्छौँ भने एचआर नीतिको कुरा गर्छौँ।
र अर्को पनि तपाईँलाई रेफरेन्स दिन चाहन्छु, वर्ल्ड ब्याङ्कको फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्रामले 1000 भन्दा कम इम्प्लोइ चाहिँ भयो भने त्यसले चाहिँ हाई प्रोडक्टिभिटी हुन्छ भन्ने रिपोर्ट पनि दिएको छ। त्यो बनाउन लागि नै अरबौँ पैसा खर्च भएको छ। त्यो चाहिँ के त सर?
त्यो रिपोर्ट चाहिँ कहाँ कसले दिएको छ त्यो हामीलाई थाहा भएन।
त्यसको अर्थ छैन।
हामीलाई दिएको रिपोर्ट भनेको चाहिँ 1500मा डाउन साइज गर्नुपर्छ हो।
हामी कसरी थाहा भएन सर? वर्ल्ड ब्याङ्कको फाइनेन्सियल सेक्टर प्रोग्राम सरलाई थाहा छैन?
आज हाम्रो कर्मचारी 1500बाट 1100मा डाउन साइज भइसकेको छ। आज हाम्रो कर्मचारी 1500बाट 1100मा डाउन साइज भएको छ। हाम्रो अहिले पनि दरबन्दी 1337को दरबन्दी छ।
सर म एउटा कुरा करेक्सन गर्छु सर, तपाईँ डेपुटी गभर्नर, तपाईँ के भनिरहनु भएको छ भर्खरै भने वर्ल्ड ब्याङ्कको फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्रामको बारेमा मलाई थाहा छैन भनिरहनु भएको छ, अनि you are the deputy governor of Nepal Rastra Bank.
दरबन्दीभन्दा हामी 300 कर्मचारी तल भइसकेका छौँ।
त्यो अलिकति मिलेन कि सर यो कुरा?
होइन, त्यो तपाईँले कहाँ पढ्नुभयो? हामीलाई त 1500मा डाउन साइज गरेर भनेको, 1500मा डाउन साइज उहिले भइसक्यो। यो त आजभन्दा 10 वर्ष अगाडि हटाउनु पर्ने व्यवस्था हो। नयाँ मान्छेलाई इन्ट्रोड्युस गर्ने, नयाँ मान्छे इन्डस्ट्रीमा ल्याउने कुरो निरन्तर भइरहन्छ।
यो अनि वर्ल्ड ब्याङ्कको रिटर्न रिपोर्टमै छ त, हामीलाई प्राप्त भएको वर्ल्ड ब्याङ्कको रिटर्न रिपोर्टमा सर, यसमा वर्ल्ड ब्याङ्कको रिटर्न लिखित रिपोर्टमा छ
हामीले नयाँ मान्छेलाई निरन्तरता नदिने भनेका छौँ र नयाँ मान्छे हामी नलिने भनेका छौँ र हामीले यो 30 वर्ष अहिले हटाउनु पर्ने अवस्था त के भयो भने संस्था रन गर्नै नसक्ने अवस्था भयो, कर्मचारी घटेर 70 भयो, सकियो कर्मचारी। अब हाम्रो 1300 1350 दरबन्दीमा चल्नुपर्ने कर्मचारी अहिले 1110मा झरिसकेको अवस्था छ। अहिले हामी चाहिँ तपाईँको 20देखि 25% इन्टर्न कर्मचारी गरेका छौँ।
सर, थोरै कर्मचारी हायर गर्नुहुन्छ, थोरै कर्मचारी हायर गर्नुहुन्छ, रिटायर भइसकेका मान्छेहरूलाई कन्टिन्यू गराउनुहुन्छ, अनि स्किल्ड मान्छेहरू चाहिँ कहाँ जाने सर? खाडीतिर जाने? स्किल्ड मान्छेहरू चाहिँदैन
सुन्नु, रिटायर भएका भन्दा 30 वर्ष काम गरेका मान्छेहरू धेरै योग्य, तपाईँको चाहिँ नयाँ मान्छे ल्याउनुभन्दा 30 वर्ष काम गरेको मान्छे धेरै योग्य हुन्छ। 48 वर्षमा कर्मचारीलाई हामीले कसैलाई रिटायर गरेर 12 वर्ष थपेर अहिले पेन्सन दिएर गरिरहेका छौँ। राज्यले व्ययभार बोक्नै नसक्ने गरी हामीले आज पेन्सनको व्यवहार गर्नु परेको छ। संस्थाभित्र 1000 कर्मचारी छन्, संस्थाबाट पेन्सन 2600 पुगिसके।
सर। सर यस विषयमा हामी
यो कसरी भोलि राज्यले धान्छ? तपाईँले कसरी कुन एङ्गलबाट हिसाब गर्नुभएको छ र तपाईँले यो ढङ्गले प्रस्तुति भनिरहनु भएको छ?
राज्यले कसरी धान्छ भन्नाले सर तपाईँहरू भएको पनि कन्टिन्यू गर्नुहुन्छ, फेरि तपाईँकोमा दरबन्दी पनि त अबको अर्को फिजिकल इयरदेखि लिएर 1-2 वर्षमा जम्मा गरेर तपाईँले अर्को 2000देखि 2000 2500 3000 कर्मचारीहरू हायर गर्नुहुन्छ, प्लस भएकोहरूको थप्नुहुन्छ, अनि त्यसको चाहिँ खर्च, त्यसको चाहिँ व्ययभार राज्यलाई पर्दैन र त्यसको बारेमा पनि कुरा गर्नु पर्यो नि सर।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
हजुर सर, एकदम सर्टमा अब।
48 वर्षमा कोही 18 वर्षमा जागिर खाने मान्छे 30 वर्ष जागिर खाँदा 48 वर्षमा रिटायर हुन्छ।
हजुर हजुर
48 वर्षदेखि 60 वर्षको उमेर भनेको उसको लागि अत्यन्त चाहिँ योग्य समय हो। उसले यति बेला सबैभन्दा बढी योगदान गर्न सक्छ। उसले त्यो 30 वर्षको अनुभव पनि हुन्छ उसँग, उसमा एउटा मेच्युरिटी पनि आएको हुन्छ।
हो
अब तपाईँको चाहिँ त्यो मेच्युरिटीको कारणले त ओल्ड is gold त भन्नुभएको छ नि।
सर, यही व्यवस्थाले तपाईँलाई डेपुटी गभर्नर बनाएको हो कि होइन? यही व्यवस्थाले तपाईँलाई डेपुटी गभर्नर बनाएको हो कि होइन? अब यो व्यवस्थामा तपाईँले कसरी परिवर्तन गर्न लाग्नुभयो? व्यवस्थामा के कमी छ र अहिले?
यो व्यवस्थाले मलाई बनाएको होइन।
जब रिटायरमेन्ट
तपाईँ आफ्नो चाहिँ यसलाई चाहिँ सुधार गर्नुहोला। म प्रत्येक 5-5 वर्षमा रिटर्न गरेर आएको हो। मलाई कसैले दर्जा प्रमोसन दिएको छैन।
हो त यही व्यवस्था सर, व्यवस्था त यही छ नि, यही नियमावलीमा छ नि, यही भित्रकै व्यवस्थाले गरेको हो नि सर, होइन र तपाईँ?
सुन्नु, म प्रत्येक 5-5 वर्षमा रिटर्न गरेर आएर डेपुटी गभर्नरसम्म पुगेको हो।
हजुर हो त
हुनसक्छ 30 वर्ष लागु नभएको भए म अहिले हुने थिइनँ, म अहिले विशिष्ट भएको हुने थिइनँ होला, म अहिले विशिष्ट हुने थिइनँ होला।
सर, त्यो व्यवस्था पनि यही सिस्टमले दिएको हो। एनिवेज हजुर
तर म अहिले नभए त 77 सालमा हुन्थेँ नि, मेरै पेन्सन बढ्थ्यो होला नि।
सर ठिक छ, यस विषयलाई हामी थप हामी यस विषयमा फलोअप गर्नेछौँ, अन्य जानकारीहरू पनि लिनेछौँ। तर हामीलाई एउटा के पनि जानकारी आएको छ भने बोर्डले सुटुक्क यो निर्णय गरेको छ भन्ने जानकारी पनि आएको छ। धेरै मानिसहरू यो क्षेत्रसँग सम्बन्धित मानिसहरूको चासोको विषय बनेको छ र विशेष गरेर ब्याङ्किङ फ्रडहरू बढिरहेको अवस्थामा, ब्याङ्किङ फ्रडहरू यति धेरै बढेको अवस्थामा यदि हामीसँग IT professionals, हामीसँग इकोनोमिक्सका जानकारहरू, म्यानेजमेन्टका जानकारहरू भएनन् भने ब्याङ्किङ क्षेत्र माथि जाँदैन। यसै पनि छुट्टिएको छ सरकारी ब्याङ्क र प्राइभेट ब्याङ्क। त्यस कारणले पनि यो विषयलाई हामीले अलिकति खरो रूपमा प्रस्तुत गरेका हौँ। यसको थप फलोअप हामी कार्यक्रममा गर्दै जानेछौँ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, छोटकरीमा उहाँसँग कुराकानी गरिहाल्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर धन्यवाद। म चाहिँ जापानको फुकुओकाबाट बोल्दैछु। एक्ज्याक्टली म मेरो नाम चाहिँ बताउन सक्दिनँ।
जापानबाट भन्नुभयो।
हजुर, जापानको फुकुओकाबाट।
तपाईँले आफ्नो अनुहार कभर गर्नुभएको छ, सायद मलाई लाग्छ तपाईँ कुनै समस्यामा हुनुहुन्छ अथवा आफ्नो आइडेन्टिटी लुकाउन, आफ्नो परिचय लुकाउन छोड्नु भएको होला। तपाईँको प्राइभेसीको लागि, त्यसको रक्षाको लागि ठिक छ, गर्न सक्नुहुनेछ। के समस्या छ, के भन्न चाहनुहुन्छ, आफ्नो सिधा कुरा राख्नुहोस्।
अहिले चाहिँ म एकदमै ठुलो नै एब्सेन्ट भइरहेको छ। त्यसले गर्दा मेरो डेली लाइफमा मलाई बाँच्न धेरै गाह्रो भइरहेको छ। म एकदम ठुलो साइबर क्राइम भइरहेको छ। आजभन्दा लगभग एक डेढ वर्ष अगाडि चाहिँ मसँग फेसबुकबाट कोही साथी नयाँ आए। उसको मलाई फेसबुकमा उसले एड गर्यो। उसको नाम त्यतिखेर लगाउ थियो। मैले एक्सेप्ट गरिनँ। उसले मलाई फेसबुक मेरो रिक्वेस्ट एक्सेप्ट गर न भनेर मलाई मेसेज गर्यो र मैले एक्सेप्ट रिक्वेस्ट गरेँ। उसँग कुरा भयो। उसको नाम राजकृष्ण तिमल्सिना धादिङ तिमल्सिना जाने घर रहेछ। कुरा हुँदै गयो अनि त्यस्तै सधैँभरि कुरा हुँदै गयो। बिस्तारै 3-4 महिना 4-5 महिनासम्म राम्रोसँग बोल्दै गयौँ। त्यसपछि उसले पनि मेरो फेसबुक चलायो।
र मेरो इमो पनि उसले युज गर्यो र मैले
आफ्नो पासवर्डहरू सबै तपाईँले दिनुभयो उसलाई?
हजुर मेरो इमोको पनि मेरो कोड दिएँ, इमो पनि उसले चलायो र मेरो फेसबुकको पनि पासवर्ड उसलाई दिएँ, उसले चलायो। त्यसपछि उसले मेरो सबै कुरा थाहा पाएपछि उसले मलाई चाहिँ आफ्नो रूप देखाउन थाल्यो मसँग कुरा भएको 6-7 महिनापछि र सधैँ मलाई टर्चर दिन थाल्यो। तेरो दाइको फेसबुक ह्याक गरेको छु, त्यो दिदीको फेसबुक ह्याक गरेर म्यासेजहरू स्क्रिनसट गरेर राखेको छु भनेर त्यसरी टर्चर दिन थाल्यो। अनि त्यसपछि मैले यस्तो नगर्नु भनेर सम्झाएँ, तर उसँग यसरी त म राम्रोसँग बोलिरहन्थेँ। मेरो दाइलाई नै दिदीसँग उसले झगडा गरेछ, दिदीसँग झगडा गरेर दिदीलाई नै थर्काउने, धम्की दिने, मेरो यहाँ यस्तो यस्तो मान्छे छ, तर जे पनि गर्न सक्छ, त्यो त्यहाँ जे पनि हुनसक्छ, दिदीलाई थर्काउने। अनि मलाई पनि यहाँ फोन गर्ने, पहिला राम्रोसँग कुरा हुन्थ्यो र हामी एकचोटि म पहिला नेपालमै हुँदाखेरि एकचोटि हाम्रो भेट पनि भएको छ। त्यसपछि म यहाँ आएपछि उसलाई अलिक बढी नै के भयो थाहा भएन, यहाँ आएपछि चाहिँ मसँग अलिक टाढा हुने, मलाई अलि नै प्रेसर दिने खालको गर्न थाल्यो र मेरो घरमा दाइहरूलाई
के भनेर प्रेसर दिइरहेका छन् तपाईँलाई? के भनेर तपाईँको त्यस्ता केही कन्भर्सेसन, त्यस्ता केही कुराहरू छन् जुन चाहिँ सार्वजनिक भयो भने तपाईँको जीवनलाई अथवा तपाईँको परिवारलाई, तपाईँलाई अप्ठ्यारो पर्ने त्यस्ता चिजहरू छन् उहाँसँग?
उसँग मैले भन्थ्यो मेरो दाइको फेसबुक ह्याक गरेको छु, त्यो दिदीको फेसबुक ह्याक गरेको छु, म्यासेज दिएर राखेको छु ए टु जेड, तैँले मैले भनेको मान्नुपर्छ, तैँले यस्तो गर्नुपर्छ भन्थ्यो। मलाई उसले तेरो दोष देखा भन्थ्यो भिडियो कलमा, अनि मैले मान्थिनँ। अनि तैँले यस्तो गर्न मानेनस् भने मसँग तेरो दाइको फेसबुकको त्यो दिदीको म्यासेज, तेरो दाइको म्यासेजहरू छ, त्यो अहिले भर्खर म फेसबुकमा तेरो फेसबुकमा हालिदिन सक्छु, तँ भोलि त्यो फ्यामिलीको अगाडि तँ कस्तो हुन्छस्, कसरी मुख देखाएर बस्छस्, तँलाई मर्दैन बाँच्नुहुन्छ, मैले भनेको मान्छेस् कि त आफ्नो इज्जतको मतलब छ कि त मैले भनेको मान्छेस् भन्थ्यो। अनि मैले जबरजस्ती पनि देखाउनु पर्थ्यो र मैले उसलाई देखाउँदाखेरि उसले फोटोहरू क्लिक गर्दा रहेछ र त्यो फोटोहरू मेरो दाइलाई पठाइदिने, मेरो दिदी
त्यो सबै रेकर्ड भएको छ, त्यस्तो दृश्यहरू रेकर्ड गरेको छ उसले?
रेकर्ड भन्दा पनि फोटो छ उसँग, सबैको फोटोहरू छ। अनि मेरो दिदीलाई पठाउने त्यो फोटो, मेरो दाइलाई पठाउने, मेरो दाइले त्यो फोटो देख्नु भएछ। अनि त्यसपछि मलाई मेरो दिदीहरू सबैजनाले मलाई फोन गर्नुभयो, यस्तो यस्तो के भनेर फोन गर्नुभयो। त्यसपछि म कसैसँग बोल्न सकिनँ र मैले फोन काटेँ, उसलाई फोन गरेँ। त्यसपछि ऊ यत्तिकै मसँग सधैँ मसँग टर्चर, मलाईसँग टर्चर मात्रै दिइरहने। र उसले मलाई पहिला इमोसनल ब्ल्याकमेल गर्यो कि उसले मलाई मेरो फ्यामिलीमा कोही पनि छैन, म एक्लै छु, मेरो बाबा मम्मी कोही नै हुनुहुन्न, म सानो हुँदा सबै बित्नुभयो र अहिले म एक्लै छु भनेर पहिला यस्तै इमोसनल गरेर।
ठिक छ। तपाईँको विषय लगभग हामीले बुझ्यौँ। हामीलाई एकदमै दुःख लागेको छ मात्र होइन, हामी यसमा हाम्रो टिमले भर्खरै मलाई जानकारी गराएको छ। सम्पूर्ण तपाईँको जानकारी, तपाईँको सम्पर्क ठेगाना र अन्य विविध जानकारी अहिले भर्खरै तपाईँले हामीलाई उपलब्ध गराउनुहोला। हामी तपाईँको सम्पर्कमा रहनेछौँ र चिन्ता नगर्नुहोला, हामी केही न केही उपाय तपाईँका लागि निकाल्नेछौँ। यो ब्ल्याकमेलिङ यो गर्न पाइँदैन, it is a cyber crime. यो क्राइम कसैका लागि पनि छुट छैन। हामी तपाईँको पक्षमा छौँ, सम्पूर्ण दर्शकहरू तपाईँको पक्षमा हुनुहुन्छ। म तपाईँलाई अहिलेलाई समय अभावले म तपाईँसँग बिदा माग्दछु, तर तपाईँसँग हामी सम्पर्कमा रहनेछौँ। दर्शक महानुभावहरू, यस्ता धेरै घटनाहरू उजागर हुन थालेका छन्। हाम्रा धेरै दर्शकहरू हाम्रो कार्यक्रममा आएर आफूलाई परेको पीडा बताउन थालेका छन्। धेरै मानिसले गलत निर्णय लिन्छन्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै गलत निर्णय लिन जरुरी छैन। र आदरणीय दर्शकहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने मुस्किलमा परेका मानिसहरूलाई जज नगरिदिनु होला, यो समस्याबाट बाहिर निस्कनको निमित्त मद्दत गरिदिनु होला। धेरै मानिसहरू विश्वास गरेर विभिन्न गलत क्रियाकलापहरू, त्यसलाई फोटो खिच्न दिइने, आफ्ना प्राइभेट मोमेन्टहरूको फोटो भिडियो खिच्न दिने गर्नुहुन्छ। प्लिज स्टप this, नगर्नुहोस्। चाहे तपाईँ त्यो मानिस बिना बाँच्नै नसक्ने किन नहोस्, चाहे तपाईँ उसलाई आफ्नो मन मुटु जति दिनुहुन्छ, चाहे तपाईँ मायाको पराकाष्ठा उसलाई गर्नुहुन्छ, तर पनि आफू नाङ्गिने काम नगर्नुहोस्। मेरो 10 औँला जोडेर बिन्ती छ, विशेष गरेर दिदीबहिनीहरूलाई कृपया आफूलाई जोगाउनु होला। जतिसुकै माया गरेको, जतिसुकै विश्वास गरेको मान्छे होस्, आफ्नो प्राइभेट मुभमेन्ट खिच्ने त्यस्तो अवसर नदिनु होला भन्न म यहाँहरूलाई चाहन्छु। र यो विषयमा हामी कुराकानी गर्नेछौँ पक्कै पनि। यतिखेर बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अर्को विषय लिएर तपाईँहरूको समक्ष आउनेछौँ। हामी दीपक मनाङेसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ आजको एपिसोडमा। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामी विभिन्न विषयहरूको लाइभ समाधान खोज्ने क्रममा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। विभिन्न किसिमका अपराधका लागि पटक पटक प्रहरीले गिरफ्तार गरेका र धरौटीमा छुटेका र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेपेका दीपक मनाङे भनेर चिनिने राजीव गुरुङलाई नेकपा एमाले मनाङले प्रदेश सभाका लागि प्रत्यक्ष तर्फको उम्मेद्वारमा सर्वसम्मत सिफारिस गरेको छ। गुण्डा नाइके भनेर चिनिने मनाङेलाई सिफारिस गरिएकोमा सर्वत्र आलोचना भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 ले पनि उम्मेद्वारको योग्यता तोक्दा त्यस्ता विभिन्न आपराधिक गतिविधिले उम्मेद्वार गतिविधिमा संलग्नले उम्मेद्वार हुन नपाउने भनेको छ। यो जान्दा जान्दै पनि देशको एक प्रमुख राजनीतिक दलले के सोचेर दीपक मनाङेको नाम सर्वसम्मत सिफारिस गर्यो? सबैलाई आश्चर्यचकितमा पारेको यो विषय सम्बन्धी तयार पारेको यो रिपोर्ट पहिला हेरौँ र यसपछि कुराकानी गरौँ।
काठमाडौँमा बारम्बार आपराधिक घटनामा चर्चा चल्ने नाम हो राजीव गुरुङ अर्थात् दीपक मनाङे। गुण्डा नायकी भनेर चिन्ने दीपक मनाङेलाई एमाले मनाङले प्रदेश सभाको लागि प्रत्यक्षतर्फको उम्मेद्वारमा सर्वसहमत सिफारिस गरेको छ। उनलाई मङ्सिर 10 गते हुने पहिलो चरणको चुनावमा माथिल्लो मनाङको नेस्याङ र नार्फा गाउँपालिका सम्मिलित क्षेत्रबाट प्रदेश सभाको लागि प्रत्यक्षतर्फको उम्मेद्वारमा सिफारिस गरिएको हो। माथिल्लो मनाङका उनी प्राय काठमाडौँमा बस्छन्। पहिले नेपाली काङ्ग्रेसमा सक्रिय देखिने उनी स्थानीय तहको पहिलो चरणको निर्वाचनसम्म राप्रपाको राजनीति गर्दै थिए भने केही साता अघि मात्रै दलबलसहित एमालेमा प्रवेश गरेका हुन्। उनी शान्ति सुरक्षामा असर पारेको भन्दै बारम्बार प्रहरी थुनामा पर्छन्। अवैध असुली र गुण्डागर्दीको आरोपमा उनी र उनको समूह पटक पटक पक्राउ परेको छ। यस्तै अकुत सम्पत्ति आर्जनको आरोपमा सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलेको थियो। यसरी खराब नजिरका एक व्यक्तिलाई नेकपा एमाले उम्मेद्वार बनाउँदैछ। यस्तै नेपाली काङ्ग्रेसले विधान नै मिचेर भ्रष्टाचारी ठहर भई जेल सजाय भोगिसकेका खुमबहादुर खड्कालाई नै नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई टिकट बाँड्ने जिम्मेवारी दिएको छ। अर्थात् उनैले नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई टिकट बाँड्दैछन्। नेपाली काङ्ग्रेसले टिकट बाँड्नको लागि बनाएको अधिकार सम्पन्न संसदीय समितिमा खुमबहादुर खड्का छन्। पार्टीको साधारण सदस्य समेत हुन अयोग्य नेता खुमबहादुरलाई प्रदेश तथा प्रतिनिधि सभा चुनावमा टिकट बाँड्ने महत्वपूर्ण समितिमा मनोनयन गर्नु कानुनको उल्लङ्घन मात्र नभई लोकतन्त्रकै मजाक हो।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दीपक मनाङे भनेर चिनिनुहुने राजीव गुरुङजी। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
सुनिरहनु भएको छ?
हजुर,
दीपक मनाङे र राजीव गुरुङ भने एउटै मान्छे हो कि अलग अलग मान्छे हुन्?
मान्छे त एउटै हो। अब नर्मली नेपालमा मान्छेलाई कसैलाई घरमा एउटा नाम बोलाउँछ, बाहिर एउटा नाम बोलाउँछ, त्यस्तै हो।
तर एउटै मान्छे हो नि। तपाईँ दीपक मनाङे भनेर चिनिनुहुन्छ, तर तपाईँको वास्तविक नाम राजीव गुरुङ हो। यो भन्यो भने सही हुन्छ।
हजुर, नागरिकतामा।
हजुर, अब पहिलो चरणको निर्वाचन अगावै काठमाडौँमा योभन्दा अघिल्लो स्थानीय निकायको पहिलो चरणको निर्वाचन अगावै तपाईँ बाहिर भए, तपाईँ जेलभित्र नबसे अथवा प्रहरी नियन्त्रणमा नबसे यो सुरक्षा नै खलबलिन्छ भनेर तपाईँलाई 5 दिन थुनामा राखियो। तर त्यसको केही समय नबित्दै एउटा राजनीतिक पार्टीले तपाईँलाई चुनाव उठ्नका लागि सर्वसम्मत निर्णय पनि गरेको छ, तपाईँलाई सिफारिस गरेको छ। तपाईँ चुनाव उठ्नुहुन्छ?
हजुर हजुर, म उठ्दैछु नेपाली।
उठ्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई यतिकै छोड्दाखेरि त खतरा छ भन्छ यो राज्य, अनि तपाईँलाई नै चुनाव उठ्दाखेरि अनि मानिसहरूले के सोच्लान्छ? किनभने तपाईँ पटक पटक विभिन्न कारणले तपाईँ जेल जानुभएको छ, निस्किनु भएको छ, धरोटीमा छुट्नु भएको छ, सम्पत्ति शुद्धिकरणले तपाईँलाई मुद्दा लगाएको थियो, अपराधी गतिविधिमा संलग्न गर्दै अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा खेप्नुभयो, ज्यान मार्ने उद्योगमा तपाईँलाई समातिएको भनेर तपाईँको नाम हान्ने बित्तिकै इन्टरनेटमा तपाईँको फोटो आउँछ। अनि कसरी भोट माग्नुहुन्छ त? जनतालाई के भन्नुहुन्छ?
अब तपाईँले आरोप चाहिँ धेरै लाउनु भयो, तर आरोप अहिलेसम्म कुनै पनि आरोप पुष्टि भएको छैन।
हजुर, मैले लगाएको होइन, तपाईँलाई जानुभएको हो।
सम्पत्ति अब हेर्नुहोस्, अब सबैभन्दा बढी चाहिँ अदालतले होइन, तपाईँहरू र पुलिस मिलेरै लगाउनु भएको कि, किनभने अदालतले चाहिँ मलाई जहिले पनि बाइज्जत बढी गरिदिएको हो नि।
हजुर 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 हो, तर अदालतले त तपाईँको नाम
तपाईँहरूले कुनै पनि कुरा आइडेन्टिटी, तपाईँहरूले कुनै पनि कुरा राम्ररी सोधपुछ गर्नुहुन्न, त्यतिकै थाहा दिनुहुन्छ, के गर्नु सक्छ हामीले?
होइन, तपाईँलाई म प्रश्न सोधिरहेको छु, तपाईँलाई अदालतले छुट दिँदाखेरि, अदालतले तपाईँलाई सफाई दिँदाखेरि तपाईँको नाम दीपक मनाङे भनेर उजुरी परेको, तर नागरिकतामा अर्कै नाम भएको कारणले गरेको, नाम मात्र चेन्ज भयो। अघि मैले तपाईँलाई सोधेको थिएँ नि, दीपक मनाङे र राजीव गुरुङ एउटै मान्छे हो भनेपछि नाम फरक पर्दैमा मान्छे फरक पर्ने त होइन नि त।
हजुर,
तपाईँ दीपक मनाङे
त्यो तपाईँले मलाई सोध्नु, त्यो तपाईँले त्यहाँको हनुमान ढोकाको एसपीलाई सोध्ने हो नि।
होइन, तपाईँलाई
मैले जुनै पनि मुद्दामा मैले दीपक मनाङे उर्फ राजीव गुरुङ भनेर लेखेको छु त।
हजुर भनेपछि अब होइन तपाईँको गल्ती, तर तपाईँको अर्को राजनीतिक हिसाबले हेर्दाखेरि पनि तपाईँले भर्खरै 3वटा पार्टी परिवर्तन गरिसक्नुभयो।
त्यो त मेरो गल्ती त होइन जस्तो लाग्छ।
योभन्दा अगाडि तपाईँ नेपाली काङ्ग्रेसका लागि लड्नु भएको थियो, त्यसपछि तपाईँ राप्रपाका लागि गर्नुभयो, अब अहिले फेरि तपाईँ एमालेमा आउनुभएको छ। यो राजनीतिक चरित्रका हिसाबले पनि त त्यति स्टेबल देखिनु भएन नि तपाईँ भन्न खोजेको। धेरै मान्छेको प्रश्न छ यो सबैको।
हेर्नुहोस्, तपाईँलाई म आज होइन, म तपाईँलाई आज एउटा प्रश्न भन्न चाहन्छु।
हजुर हस्,
हामी मनाङको जनताहरू चाहिँ आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडिदेखि नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मेको थिएन, हामी राजावादी थियौँ।
हजुर हजुर
त राजावादीहरू जब प्रजातन्त्र आएपछि राप्रपाको जन्म भयो, त्यो पछि हामी सबैजना राप्रपामा छिरेको।
हजुर हजुर
राप्रपा हामी किन छिर्यौँ भन्दाखेरि राष्ट्रवादी र राष्ट्रियता छ भनेर छिरेको।
हजुर
अब राप्रपा 3 टुक्रा भएपछि यो राष्ट्रवादी र राष्ट्रियता भनेको कहाँ छ भन्दाखेरि कम्युनिस्ट पार्टीसँग मात्रै देख्यो हामीले। त्यही भएर हामी सबैजना 100% जिल्ला कमिटी एमालेमा छिरेको छ अहिले।
हजुर हजुर
यो के गलत गरेको छैन हामीले? गल्ती त गरेको छैन जस्तो लाग्छ।
छैन, तपाईँको स्वतन्त्रता हो, तैपनि तपाईँलाई सोधेको यो प्रश्न सम्पूर्ण दर्शकहरूको तर्फबाट धेरै तपाईँले आज दिनभरि हेर्नु होला, तपाईँ युवा हेडलाइनर, तपाईँको बारेमा नै न्युज चलेको कारणले तपाईँले आफ्नो आफ्नो कुरा राख्न पाउनुहुन्छ लागि।
होइन होइन होइन, हेर्नुहोस्, अब म अहिले मसँग त्यति हेर्नुहोस्, मसँग त्यति फुर्सद छैन।
हजुर
म अहिले बेस क्याम्पमा छु अन्नपूर्णको है, यहाँ टिभी चल्दैन।
हजुर हजुर हजुर
अब तपाईँहरूले के के निकाल्नुहुन्छ, के के लेख्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो काम हो।
छैन छैन, हामीले तपाईँलाई जे सोधे, जति तपाईँलाई अहिले सोधेँ त्यति नै निकालेको। आज पत्र पत्रिकामा, सामाजिक सञ्जालमा सबैतिर छ, सबै जनताको प्रश्नको प्रतिनिधित्व मात्र गरेको मैले, तर तपाईँलाई अब
अब हेर्नुहोस्, मैले तपाईँलाई एकदम प्रष्ट के भन्छु भने मनाङ्गेहरू सबैजना राजा महेन्द्रले बनाइदिएको यो हाम्रो एउटा प्रदेश अहिले जुन भएको छ, यो राजा महेन्द्रले बनाइदिएको पहिलादेखि।
ठिक छ। हजुर हजुर
अनि तपाईँको कस्तो भयो भने हामी सबैजना मनाङ्गे त्यति बेला राजावादी थियौँ।
हजुर
राप्रपा बन्द गरी हामी सबैजना राप्रपा गएकै हो।
ठिक छ, यो तपाईँले भनिसक्नुभयो।
अब राप्रपा 3 टुक्रा भयो भने कहाँ जाने हामी हो?
हजुर ठिक छ, यो सबै भनिसक्नुभयो तपाईँले, यो सबै चिज भइसकेको छ। अब म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु, यी सबै प्रश्नहरू तपाईँका लागि उठेका छन्, तपाईँले हेर्नुभएको छैन रहेछ र ती सबै प्रश्नहरूको प्रतिनिधित्व मैले गरेको हुँ। अब तपाईँ विभिन्न भनौँ न एक हिसाबले अलिकति तपाईँको ब्याकग्राउन्ड सबै चिज हेर्दाखेरि अलिकति तपाईँलाई भन्दाखेरि डन पनि भनिन्छ।
हजुर
यो प्रश्नहरू सोधेर मैले तपाईँसँग खतरा मोल्या त छैन नि, फेरि मलाई यो प्रश्नहरू सोध्ने हो तपाईँले भनेर तपाईँप्रति पूर्वाग्रही त हुनुहुन्न।
हजुर, अब हेर्नुहोस्, तपाईँले सोध्नु भएको एकदम राम्रो कुरा हो।
हजुर
हेर्नुहोस्, मलाई डन भन्ने सायद कुनै व्यापारीले भने जस्तो लाग्दैन,
हजुर
कुनै पत्रकारले मात्रै एउटा दुईटा पत्रकारले छाप्दियो होला, एउटा दुईटा पुलिस अफिसरले लेखिदियो होला।
हजुर
मलाई जहाँसम्म लाग्छ कुनै व्यापारीले तपाईँलाई दीपक मनाङे डन भनेर कहीँ भनेको छ तपाईँलाई?
कसैले पर्सनल गएको छैन, हामी त सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा सबैतिर प्रहरीले पनि आफ्नो स्टेटमेन्ट भन्छ।
होइन होइन, हेर्नुहोस्, कतिवटा कुरा हेर्नुहोस्, तपाईँहरू भनेको त हेर्नुहोस्, मैले आज तपाईँको मार्फत भन्ने हो, तपाईँले 3 करोड जनतालाई सुनाइदिनुहुन्छ
ठिक छ, भन्नुहोस् आफ्नो, तपाईँलाई आफ्नो भनाइराख्ने अवसर पनि त हो नि यो।
होइन? Thank you, त्यसको लागि म तपाईँलाई thank you भन्न चाहन्छु होइन।
हजुर
तर एउटा कुरा तपाईँ मान्नुहोस्, एउटा व्यापारीले आएर कुनै उद्योगपतिले आएर दीपक मनाङ्गेलाई
तर अलिअलि डर लाग्दो रहेछ तपाईँसँग कुरा गरेर, अलिअलि डर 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 चाहिँ लाग्दो रहेछ है, मलाई डर मान्नु पर्दैन चाहिँ भनिदिनुहोस् है तपाईँले।
होइन होइन, तपाईँ यार मेरो आफ्नै दाजुभाइ साथी जस्तो मान्छे, तपाईँहरूले यस्तो भन्नुभयो भने त जसले पनि तर्सिनु भयो नि मान्छेहरू।
हस् हस्, मैले तपाईँसँग मजाक गरेको एकछिन, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
बरु तपाईँहरूसँग चाहिँ हामी डराउनु, हेर्नुहोस्, बरु तपाईँहरूसँग चाहिँ हामी डराउनु पर्छ, किनभने प्रजातन्त्र आएपछि पत्रकारसँग चाहिँ हामी सबै डराउने भएको छौँ, किनभने सबभन्दा ठुलो डन चाहिँ पत्रकार भएको छ अहिले। अब जे पनि व्यक्तिहरूमा केही मतलबै छैन मलाई, अब कानुनै नलाग्ने, अब के गरेर हामीले भन्नुहोस् त?
त्यो तपाईँलाई भ्रम परेछ। हजुर त्यो चाहिँ ठिक छ, केही छैन। यहाँलाई म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै मानिसको प्रश्नको प्रतिनिधित्व हामीले गरेका हौँ। Thank you so much for your time and information. र अहिलेलाई तपाईँसँग बिदा चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै दर्शकहरूको अनुरोधमा राजीव गुरुङ, जसलाई दीपक मनाङे भनेर चिनिन्छ, उहाँसँग कुराकानी गर्यौँ। सम्पूर्ण दर्शकहरूको प्रश्नको प्रतिनिधित्व गरेका छौँ। यसका साथसाथै आजको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट बिदा लिने बेला आइसकेको छ। सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।